भान्जा हाम्रो गाउँको जङ्गल जस्तो छ त है, यतातिर जाने होला यो फास्ट ट्र्याक बाटो भन्दैन।
हजुर, आयो आयो आयो।
टोपी उड्छ है भान्जा, टोपी उड्ला।
हजुर, हातमा त मामा।
साइकल यात्रीहरू त जताततै देखिन आउनेहरू पनि पुरा हो।
आउनु होला, घुम्नु होला, तर वरिपरि पार्कमा फोहोर नफाल्नु होला भन्छु म चाहिँ। मञ्जुश्रीको पनि यहाँ छ।
मञ्जुश्रीले काटेको ठाउँ चाहिँ। Hello everyone, welcome back my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु, ठिकै छु, सन्चै छु भन्नुपर्छ है। चाहिँ तपाईँहरूलाई कतातिर लानु लागेको भन्दाखेरि यता के रे के भन्छ ललितपुरै होला सायद, यता चोभार र चोभार टौदह, त्यसपछि फर्फिङको भाइरल पुल। यो भिडियोमा चाहिँ तपाईँहरूले चोभार र अर्को भिडियोमा चाहिँ फर्फिङको भाइरल पुल देख्न सक्नुहुन्छ। अनि मामा भान्जाको यात्रा सुरु भइसक्यो। यहाँ पछाडि भान्जा बाबु छ है, मामा भान्जा। अहिले चाहिँ हामी यता भान्जा के ठाउँ रे यो के ठाउँ रे?
हजुर, खोइ थाहा भएन, जङ्गल होला।
आमामा यता त यस्तो दामी दामी हरियाली रहेछ त हौ। ओहो भान्जा हाम्रो गाउँको जङ्गल जस्तो छ त है यो भित्ताको त।
हजुर, त्यही त नि, यो बिचमा रोड आएर मात्रै है।
हो सम्म चोभार चाहिँ म पुगेको छैन है, चोभारतिर यता टौदहतिर पहिले आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ पुगेको। दक्षिणकाली मन्दिर जाँदाखेरि बिहानै 3 बजी गएको थियो ट्याक्सीमा, अनि अलिअलि उज्यालो थियो। जाँदाखेरि पनि चोभार नारा भन्थ्यो, फर्किँदाखेरि पनि अनि टौदह चाहिँ भन्थ्यो। त्यतिखेर अलिअलि उज्यालो थियो, मजाले चाहिँ देखिएन। त्यो आज त्यतैतिर जाने हेर्ने तपाईँहरूलाई देखाउने काम आजको हाम्रो। ओए पुल बनेछ त, खतरा पुल है, पुल हेर न खोइ।
के हो यो? कस्तो पुल हो यो? कहाँ जाने हो र त्यहाँबाट यार?
एहे ओइ एक एकपट्टि मात्र। अहिले चाहिँ हामी यता बल्खुतिर आइसकेको होइन, अब यहाँबाट चाहिँ हामी यता देब्रेतिर छिर्नुपर्ने हुन्छ। अब बाटो चिन्दैन भने चाहिँ सोध्दै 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 जानुपर्ने हुन्छ होइन, कता हो के हो भनेर। अब यहाँबाट चाहिँ ननस्टप तेर्सै तेर्सै यता किर्तिपुर कता टिउ हुँदै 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 जाने रे। नयाँ ठाउँ नयाँ बाटो। टोपी उड्छ है भान्जा, टोपी उड्ला।
हजुर, हातमा त मामा।
हातमा पो हो टोपी त।
अनि अघि झन्डै उडायो त, फेरि रोकेर फर्किनु पनि नमिल्ने बाटो रहेछ।
यो मेरो लड्डु जस्तो गोब्रो चाहिँ के भयो भयो है, एक मिनटभन्दा भिडियो खिच्दैन।
गिर्लीहरूलाई आउनुपर्छ सरुमा। त्यो पर टियुसिएस खेल्ने गेम छ नि त्यहाँ, अस्ति त्यो आयरल्यान्ड र नेपालको गेम भएको थियो नि, त्यति बेला नदिएको यार।
अँ अँ छिर्नु
अँ, यो कहाँ जान्छ यो उहरू?
सुमोहरू, यो सुमोहरू उता हिँडेको होला नि हेटौडातिर होइन हौ, हेटौडातिर होला क्या, यताबाट छिटो बाटो।
अँ, मान्छे छिर्ने हो क्या हो? विमानको बाटो यही होइन, कता हो?
कहाँ भिमानको बाटो त उता नि हौ।
रातरी यार लाटै भयो क्या हो? यो हेरेर जाने हो?
अँ यो चाहिँ हेटौडातिर जाने होला हौ, यो फास्ट ट्र्याक बाटो भन्दैन, त्यतैतिर जाने होला
अँ, रोकेर सोधौँ त कहाँ जाने बाटो।
सायद, त्यतै होला हौ, त्यतै जस्तो लाग्छ।
यो आँप बोकेको होला हौ त्यो अगाडिको उसले।
खै होला
आँप होइन के पो रहेछ यार। टर्निङमा ओभरटेक गर्नु हुँदैन भनेर मलाई पढाएको थिएन है यो।
हो।
ए बाबा, यो त भएन मामा, निकालेर राख न। आउँदैछ आउँदैछ,
ए
आयो आयो आयो।
यता त यातायात पो रहेछ त फेरि, के यातायात हो?
चोभार चोभार भन्थ्यो, चोभारको डाँडा कस्तो चाहिँ रहेछ त भनेर यसो हेरिदिउँ भनेको यही पो रहेछ त चोभारको डाँडा त। फाइनली चोभार डाँडा चाहिँ यो रहेछ गाइज। चोभार डाँडा आउने रहर पनि पुरा हो।
डाँडैमा जाउँ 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 पार्कतिर जाउँ न।
यहाँ तल पार्क पनि रहेछ होइन। यो पारीको चाहिँ के गाउँ होला, बबाल एकदम राम्रो देखिन्छ त। कुन ठाउँ हो के गाउँ हो कमेन्ट गरिदिनु है, चिन्नुहुन्छ भने चाहिँ। यहाँ तल चाहिँ मूर्ति देखिन्छ। ल यतातिर चाहिँ बबाल पार्कहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर मूर्ति पनि देख्न सक्नुहुन्छ। यहाँनिर भित्र छिर्नु चाहिँ एकजनाको 50 रुपियाँ चाहिने रहेछ। 50 रुपियाँको टिकट काटेपछि चाहिँ यो गेटबाट इन्ट्री। ल तिहार पनि लागिसकेछ, फुल फुलेर यस्तो भइसक्यो। सूर्यमुखी यो फुल चाहिँ घाम जता गयो त्यतै फुल्छ अरे गाइस। पुगौँ हामी पनि फोटो खिचेर।
फोटो मात्रै भिडियो होइन।
फेरि यो भिडियो छोरी मान्छेले देखायो भने रिसाउँछ होला, नराम्रो कमेन्ट गर्छ।
होइन, उहाँहरूलाई राम्रै भने हो, अलिक बढी खिच्नुहुन्छ नि त, सेसन गर्ने अलिक बढी पनि हुन्छ, त्यही भएर भने
ल दुई शब्द जाओस्।
के भन्नु र, केही पनि छैन। अब यो रमाइलो छ, राम्रै छ। 50-50 रुपियाँ टिकट रहेछ एकजनाको है। घाम लागिरहेछ, आउनु होला, घुम्नु होला, तर वरिपरि पार्कमा फोहोर नफाल्नु होला भन्छु म चाहिँ। मञ्जुश्रीको पनि यहाँ छ, के अरे स्ट्याचु छ, घुम्नु होला, फोटोहरू खिच्नु पाइन्छ, रमाइलो छ। टिकटक, यदि टिकटक ब्यान हुँदैन थियो भने त झनै बबालै हुन्थ्यो यहाँको भएदेखि।
चोभार डाँडा यस्तै रहेछ। ल यता पारी चाहिँ बबाल भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले, दामी दामी।
फेरि बनाइसक्यो क्या हो यार, कसरी फोहोर फालेको हेर्नु न यहाँ पाखा भयो मामा।
होइन।
कसरी हुन्छ त हामी यार, हामी आइफोन बोकेर कसरी हिँड्छ त नि यार? 80 बाटो हिँडेको बवाल देख्यो त नि।
घाम उता छ र, घाम त उता छ त, यो त यता फर्किरहेछ त। ओइ हामी यहाँबाट बाहिरतिर निस्किनु पर्ने हुन्छ। 50 रुपियाँ सिद्धियो, 50 रुपियाँ सिद्धियो है। अब 50 50 रुपियाँ 100 रुपियाँको चाहिँ घुमिसक्यो हामीले। अब हेर्दै जाउँ कता कता घुमिन्छ। यताबाट बब्बाल सहर देखिएछ है सहर। फाइनली सहर आइपुगेछ गाइस, सहर। बाई। आज त के हो, साइकल यात्रीहरू त जताततै देखिन्छ त हौ। त भक्तपुरतिर पनि यत्तिकै कुदिरहेको थियो। कोराको साइकल राइड क्यार यो चाहिँ होइन,
साइकल गएको छ त, छिटो आयो त हामी।
सब कोराको जर्सी छ। अब चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई यहाँ मञ्जुश्रीले काटेको ठाउँ भेट्यो भने देखाउने हो होइन। यस्तो बर्खाको बेला त बबाल देखिने रहेछ। चोभारको डाँडाहरू पनि सब हरियो हरियो, हिउँदोतिर चाहिँ सब फुरफुरे हुन्छ। यो पो हो कि के हो काटेको त?
खोइ कता कहाँबाट उयो सोध्नु बाटो। ए बाटो परिहाल्यो।
बाई बाई चोभार डाँडा। मञ्जुश्रीले काटेको डाँडा चाहिँ यता छ अरे होइन। मञ्जुश्री पार्क त यहाँ पो रहेछ त।
ए भगवान्, तल माथि सबैतिर रहेछ हौ। कहाँ हो त यो त होइन क्या यार।
यो होला, यो यही पुल मुनि होला।
ए मान्छे नि चाहिँ
हो, यही पुल मुनि होला। हो है, यही हो।
होइन होला।
यहाँ हेर न, यो काटेको ठाउँ यही होला।
ए
ल यहाँ रहेछ है मञ्जुश्रीले काटेको चाहिँ। तरबारले काट्छ त यत्रो।
पुल पनि रहेछ त।
ल यहाँनिर चाहिँ सानो सानो पुल पनि देख्न सक्नुहुन्छ होइन, सानो खालको पुल पनि रहेछ यहाँ चाहिँ। यहाँ जस्तो पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल मञ्जुश्रीले काटेको ठाउँ चाहिँ फाइनल्ली तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। यत्रो पहाड काटेको रहेछ। यहाँ तल चाहिँ होइन, यहाँ कोरियनहरू पनि छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो हल्लिँदो पर्छ यार यो पुल त, उता त नजाउँ, अहिले आएर पो डर लाग्यो त यहाँबाट। फाइनली गाइस तपाईँहरूलाई मैले चोभार डाँडा पनि देखाइसकेँ। अनि मञ्जुश्रीले जमिन काटेर पानी फालेको ठाउँ पनि देखाइसकेँ, तपाईँहरूले हेरी पनि सक्नु भइसक्यो है। अब यो भागमा चाहिँ यति नै, अब यो भागलाई चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर बन्द गरौँ। अब चाहिँ यो पछि अर्को भिडियो चाहिँ यता कता चौध छ अरे, अब चौध तपाईँहरूलाई म देखाउने छु यो पछिको भिडियोमा चाहिँ। चौध चाहिँ कता छ, के छ, कताबाट जाने भन्ने चाहिँ थाहा छैन। सायद झन्डा पार्ककै माथि देखिएको हुनुपर्छ है, उता देखिएको। दक्षिणकाली चाहिँ यहाँ परबाट यता उता जाने रहेछ, सायद यो जङ्गलको फेदै फेदतिर हुँदै जाने होला। Bye bye.